पहिलोचोटि भनौँ न सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई चाहिँ भव्य तरिकाले सम्पन्न गर्ने फाइनल स्टेजेसमा छौँ। अब तयारीहरू भइरहेका छन्, सबैजना लागिराख्नु भएको छ। क्रिकेट समर्थकहरू, खेलकुद जगत लगायत सबैजना धेरै नै एक्साइटेड हुनुहुन्छ। जति सक्छौँ हामीले अब जोन्सहरू छुट्टाएको छौँ होइन, अब सिटिङ्सहरू यहाँले हेर्नु पनि सक्नुहुन्छ, अलिअलि पूर्वाधारमा फेरबदल लिएर आएका छौँ। त्यही अनुसारले अब दर्शकहरूलाई आएर एउटा राम्रो प्रतियोगिता आयोजना गरेर मनोरञ्जन दिउँ भन्ने हो। अब खेलाडीहरूको ठुलै एक्साइटमेन्ट छ। यो खेल भनेकै ब्याट र बल बिचको गेम हो, यसमा कुन देशको कुन ठाउँको भन्ने हुँदै हुँदैन, because cricket is a game about skills. एउटा कानुनी भनौँ न परामर्श गरेरै हामीले को कसलाई दिनुपर्छ गर्नुपर्छ भन्ने कुराहरूको भनौँ न गृह कार्य गरेर नै भनौँ न हामीले गरेका छौँ। यसमा अब कतिले बिडिङ गर्नुभयो भन्ने कुरा हामीलाई थाहा भएन।
त्यही त हजुरले।
अब नेपाल प्रिमियर लिग हामी गर्छु भन्दाखेरि यति ठुलो हुन्छ भन्ने अपेक्षा सायद धेरैले गर्नुभएको थिएन होला। आज ठुलो भइसकेपछि अल अफ अ सडन फेरि भनौँ न यो किन भयो किन भएन भन्ने कुराहरू आएको छ। योभन्दा अगाडि पनि धेरै प्रतियोगिताहरू आयोजना भएका छन्, विदेशी प्रोडक्सनदेखि लिएर ब्रोडकास्ट पनि भएका छन्। अहिले स्टार स्पोर्ट्स जस्तो प्लेटफर्म आउनु भनेको एउटा क्रिकेटको लागि नै ठुलो एउटा भनौँ न प्लेटफर्म हो। त्यसमाथि लोकल डिजिटली लोकल प्लेटफर्मबाटै आउँछ। त्यसैले यसलाई विवादास्पद नगराइकन होइन, यसलाई क्रिकेटको डेभलपमेन्टको पर्सपेक्टिभबाट सोच्नु पर्यो। नेपाली क्रिकेटमा जोडिनु नै मेरो भाग्यमा लेखिएको थियो। अब पहिला एज अ खेलाडीको रूपमा जे जति कन्ट्रिब्युट गर्न खोजियो या सकियो गऱ्यौँ होइन, अब गऱ्यौँ आफैले पनि। अब अहिले व्यक्तिगत रूपमा एउटा पदमा छु, तर त्यो पद सँगसँगै नेपाल क्रिकेट सङ्घ छ। हामी कोसिस गरिरहेको छौँ जति सक्दो राम्रोभन्दा राम्रो खेलाडीहरू लिएर आएर अन्तर्राष्ट्रिय लेभलमा नेपाली क्रिकेटलाई चिनाउनको लागि।
पारस सर, हजुरलाई स्वागत छ।
हजुर, thank you.
अब एनपिएल मङ्सिर 15 गतेदेखि सुरु हुँदैछ, तपाईँ कतिको तयारीमा हुनुहुन्छ, कतिको धपेटी प्रेसर कतिको लिइरहनु?
होइन, अब नेपाल क्रिकेट सङ्घले भनौँ न धेरै नै मेहनत गरेर धेरै गृह कार्य गरेर आज हामी पहिलोचोटि भनौँ न सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई चाहिँ भव्य तरिकाले सम्पन्न गर्ने फाइनल स्टेजेसमा छौँ। अब तयारीहरू भइरहेका छन्, सबैजना लागिराख्नु भएको छ। क्रिकेट समर्थकहरू, खेलकुद जगत लगायत सबैजना धेरै नै एक्साइटेड हुनुहुन्छ र हाम्रो तर्फबाट जे जति गर्न सक्नुपर्ने सबै पहलहरू गर्ने रहेछौँ।
एनपिएल गराइ नै रहनु भएको छ, यसमा 8वटा टिम छ, विदेशी खेलाडीहरू पनि हरेक टिमले चाहिँ 5वटासम्म राख्न पाउने भनेर तपाईँहरूले नै विज्ञप्ति निकाल्नु भएको थियो। अब यसरी बुझ्दाखेरि चाहिँ विदेशी खेलाडीहरू भित्राउँदै गर्दा नेपालकै खेलाडीहरू ओझेलमा पर्ने हुन् कि भन्ने कतिले आशंका गरिरहेको छन् भने कतिले चाहिँ विदेशी खेलाडी आउँदैछन्, सिक्ने अवसर पनि पाउँदैछन् भनेर हल्ला भइरहेको छ। तपाईँले चाहिँ यो दुइटैलाई हेर्दाखेरि चाहिँ के पाउनु भएको छ?
होइन, यसमा यस्तो हुन्छ हजुरको, अब प्रिमियर लिग भन्न साथ हामीले जति सक्दो अब हाम्रो एक्सपोजर हाम्रो घरेलु खेलाडीहरूलाई दिनुपर्छ भन्ने हो। त्यही सन्दर्भमा विदेशी खेलाडीहरू आउँछन् भने खेलाडीहरू सिक्ने हो। त्यो ड्रेसिङ रुममा बसिसकेपछि कति कुराहरू सिकिन्छ। अनि ओभरस्याडो किन हुँदैन भने यो खेल भनेकै ब्याट र बल बिचको गेम हो, यसमा कुन देशको कुन ठाउँको भन्ने हुँदै हुँदैन, because cricket is a game about skills. Skill improve गर्नको लागि जहिले पनि राम्रो खेलाडीहरू राम्रो प्रतिद्वन्द्वीहरूसँग खेलिसकेपछि नै भनौँ न प्लेयरहरू पनि राम्रो हुँदै जाने हो। अब आठवटा टिममा एउटै टिममा पाँचवटा छवटासम्म विदेशी खेलाडीहरू आइराख्दाखेरि चाहिँ त्यस्तो खालको माहौलले चाहिँ मलाई लाग्छ घरेलु खेलाडीहरूलाई, स्पेसली डोमेस्टिक लेभलको र इन्टरनेसनल लेभलको प्लेयर्सहरूलाई नै एउटा छुट्टै खालको बन्ड हुने माहौल पनि हुन्छ। त्यसले चाहिँ क्रिकेट खेलमा चाहिँ ठुलै नै एउटा भनौँ न ऊर्जा हुन्छ र कन्फिडेन्स पनि आउँछ। आगामी दिनमा बढ्दै आगामी दिनमा भविष्यमा यदि भनौँ न ती खेलाडीहरू नेपालको लागि प्रतिनिधित्व गर्छन् भने यो स्टेजबाट नै त्यो एक्सपोजर पाउनु भनेको खेलाडीहरूको लागि एकदमै राम्रो हो। त्यसैले यो एकदम पोजिटिभ कुरा हो, यो पोजिटिभिटीलाई हामीले निरन्तरता दिइराख्नुपर्छ।
अब विगतको खेलहरूमा हेर्ने भने नेपालले अस्ति मात्रै अमेरिकामा खेल्दाखेरि चाहिँ त्यो पिच चाहिँ पहिलोचोटि भएको भएर त्यो पिचमा चाहिँ पहिलोचोटि खेल्दाखेरि खेलाडीहरूको खेल्ने नमिलेको भनेर भनिएको छ। अब जस्तै टियुमा पनि हेर्ने भने योचोटि पिच रङ्गाउनेदेखि लिएर डेन्टिङ पेन्टिङ सबै काम भइरहेको छ, भइसकेको पनि छ कतिपय त। अब यसले गर्दाखेरि चाहिँ खेलाडीलाई कति अब अप्ठ्यारो हुने हो कि कठिन हुने हो कि भन्ने पनि कतिले बुझिरहेको छन्। यसले भोलिको दिनमा चाहिँ खेलाडीमा समस्या देखा पर्छ कि पर्दैन, के बुझ्नु भएको छ?
होइन, अब टियु ग्राउन्डलाई अब जति सक्दो हामीले पिचलाई पनि अब माटोहरू फेरबदल गरेर होइन चेन्जेसहरू ल्याउन कोसिस गरेका छौँ। अब इन्डियन राम्रो क्रिकेट हुनु पऱ्यो होइन। अब मलाई लाग्छ आठवटै टिमले राम्रो तयारी गरिरहेका छन् र क्रिकेट 4-5 महिना पनि भयो भनौँ न हामीले टियुमा इन्टरनेसनल म्याच नभएको। त्यसैले सबै हिसाबले बुझ्दा गर्दा हेर्दाखेरि चाहिँ अहिलेको लागि we are pushing everything that it takes Nepali खेलाडीहरूले, नेपाली क्रिकेटले एउटा इन्टरनेसनल एफिलिएसन र प्लेटफर्म पाओस् भनेर नेपाल प्रिमियर लिगको थ्रु। त्यसैले हामी खुसी छौँ आजको स्टेजसम्म कि सम्पूर्ण स्टेक होल्डर्सहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। आशा गरौँ कि सबैजना मिलेर सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई पहिलो संस्करण भव्य बनाउँ।
अब यो त छँदैछ, यो हेरिरहने यतातिर हेरिरहँदाखेरि चाहिँ अब विगतको दिनमा हेर्ने हो भने नेपालको प्रिमियर लिगहरू जति पनि गेमहरू छ नेपालकै स्पोर्ट्स च्यानल भनौँ कतिपय च्यानलहरूले चाहिँ प्रसारण गर्दै आएको थियो। तर योचोटि चाहिँ तपाईँले स्टार स्पोर्ट्सलाई जिम्मेवारी सुम्पिदिनु भएको छ, यसको पछाडिको कारण चाहिँ के हो खास?
होइन, सुम्पिनु भन्ने कुरा हुँदैन। हेर्नुहोस्, नेपाली क्रिकेटलाई एउटा प्लेटफर्म क्रिएट गर्ने भन्ने हो। नेपाल क्रिकेट सङ्घले सबै हिसाबले भनौँ न कमर्सियल राइट्सदेखि लिएर ब्रोडकास्टिङ राइट्सदेखि लिएर एउटा कानुनी भनौँ न परामर्श गरेरै हामीले को कसले दिनुपर्छ गर्नुपर्छ भन्ने कुराहरूको भनौँ न गृह कार्य गरेर नै भनौँ न हामीले गरेका छौँ। यसमा अब कतिले बिडिङ गर्नुभयो भन्ने कुरा हामीलाई थाहा भएन।
त्यही त हजुरले कानुनी परामर्श लिएर सबै थोक गरिरहेको भन्दाखेरि पनि तिनवटा सङ्घ संस्थाले चाहिँ एउटा विज्ञप्ति नै जारी गर्नुभएको छ।
अब यस्तो हुन्छ हेर्नुहोस्, हजुर,
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? कतिपयले चाहिँ यो कानुन विपरीत गएर पो भयो कि के भएको भनेर कतिले बुझ्नु भएको छैन। एउटा आम दर्शकले बुझ्ने तरिकाले चाहिँ तपाईँ कसरी बुझाउनुहुन्छ?
होइन, आम दर्शकले बुझ्ने भन्ने कुरामा होइन, यसको आधिकारिक धारणा हामी अफिसियली दिने नै छौँ होइन। त्यो अब पत्र आइसकेपछि होइन, यसमा उहाँहरूले आफ्नो धारणा राख्नु भएको छ। तर त्यो विषयमा अब हामी क्रिकेट को विपरीत कुनै काम गर्ने संस्था होइन। नेपाल क्रिकेट सङ्घ भनेको क्रिकेटलाई राम्रो हुनुपर्छ भनेर अघि बढिरहेको संस्थामा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अब नेपाल प्रिमियर लिग हामी गर्छु भन्दाखेरि यति ठुलो हुन्छ भन्ने अपेक्षा सायद धेरैले गर्नुभएको थिएन होला। आज ठुलो भइसकेपछि अल अफ अ सडन फेरि भनौँ यो किन भयो किन भएन भन्ने कुराहरू आएको छ। योभन्दा अगाडि पनि धेरै प्रतियोगिताहरू आयोजना भएका छन्, विदेशी प्रोडक्सनदेखि लिएर ब्रोडकास्ट पनि भएका छन्। अहिले स्टार स्पोर्ट्स जस्तो प्लेटफर्म आउनु भनेको एउटा क्रिकेटको लागि नै ठुलो एउटा भनौँ न प्लेटफर्म हो। त्यसमाथि हामी लोकल रिसोर्सेस पनि युज गर्छौँ। हामीले अस्ति पनि भनेको थियौँ जब यो सार्वजनिक गऱ्यौँ कि लोकल डिजिटली लोकल प्लेटफर्मबाटै आउँछ। त्यसैले यसलाई विवादास्पद नगराइकन होइन, यसलाई क्रिकेटको डेभलपमेन्टको पर्सपेक्टिभबाट सोच्नु पऱ्यो र नेपाल क्रिकेट सङ्घ नेपाली खेलाडी र क्रिकेटको लागि राम्रो गर्नुपर्छ भनेर हामीले यो कदम चालेका हौँ।
अहिले चाहिँ नेपाली समुदायमा गाउँदेखि लिएर सहरसम्म, गल्लीदेखि लिएर ठुला ठुला महलसम्मै क्रिकेटको हल्ला चल्ने गरेको छ। अनि जो अहिले हल्ला गर्दैछन्, जसले क्रिकेट प्रेमीहरू हुनुहुन्छ जति पनि पारस खड्कालाई नै भनौँ न तपाईँलाई नै हेरेर हुर्किनु भएको छ। सम्भवतः म आफै पनि तपाईँलाई नै हेरेर यत्तिको मान्छे सिङ्गल चाहिँ कहिले भेट होला भन्ने थियो। तर आज चाहिँ हेर्दाखेरि चाहिँ पारस खड्का क्रिकेट खेल्दा पनि क्रिकेटको उचाइ बढ्यो। आज पारस खड्काले क्यानको नेतृत्व गर्दा पनि, एउटा सचिव पदमा बसेर नेतृत्व गर्दाखेरि पनि यो सम्मको उचाइ आएको छ भनेर प्राय सबैले चाहिँ भन्नुहुन्छ। तपाईँले चाहिँ यो माया प्रेम यसरी दर्शकबाट पाउनु भएको छ कि छैन?
यस्तो हो, अब नेपाली क्रिकेटमा जोडिनु नै मेरो भाग्यमा लेखिएको थियो। अब पहिला एज अ खेलाडीको रूपमा जे जति कन्ट्रिब्युट गर्न खोजियो या सकियो गऱ्यौँ होइन, अब गऱ्यौँ आफैले पनि। अब अहिले व्यक्तिगत रूपमा एउटा पदमा छु, तर त्यो पद सँगसँगै नेपाल क्रिकेट सङ्घ छ। पारस खड्का एउटा खेलाडी भइसकेपछि त्यो इतिहास हो होइन, इतिहासलाई मूल्याङ्कन अब जसले जसरी गरे पनि हुन्छ। तर अहिले म नेपाल क्रिकेट सङ्घमा भइराख्दाखेरि जति पनि गतिविधिहरू भएका छन् यो संस्थागत भएका छन्। यसमा नेपाल क्रिकेट सङ्घको अध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण बोर्ड मेम्बर्सहरूको सम्पूर्ण साथ सहयोग र हामी सबै जिल्ला प्रदेशदेखि लिएर सबैले जोडेर नै यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग आयोजना गरिरहेका छौँ। त्यसैले अब व्यक्ति एउटा ठाउँमा हुनु एक ठाउँमा होला, तर व्यक्ति त्योमा हुँदा हुँदैन संस्थामा भइसकेपछि संस्थाको निर्णय नै महत्त्वपूर्ण हुन्छ। आज जति पनि निर्णयहरू भएका छन्, जति पनि कामहरू भएका छन्, यो नेपाल क्रिकेट सङ्घ अन्तर्गत भएका छन्। त्यसैले अब यसलाई निरन्तरता दिनु हाम्रो एउटा च्यालेन्ज प्लस अपर्च्युनिटी पनि छ। सम्पूर्ण देश अहिले लागेको छ नेपाल प्रिमियर लिग कस्तो हुन्छ भनेर। त्यसमा हामी नेपाल क्रिकेट सङ्घबाट पनि जति सक्दो यो प्रतियोगितालाई चाहिँ भव्य तरिकाले सम्पन्न गरौँ भन्ने हो। यसमा अब क्रेडिट एउटा व्यक्तिलाई भन्दा पनि सङ्घलाई नै जान्छ र म त्यो सङ्घको एउटा पार्ट भएको भएर हामी कोसिस गरिरहेको छु जति सक्दो राम्रोभन्दा राम्रो खेलाडीहरू लिएर आएर अन्तर्राष्ट्रिय लेभलमा नेपाली क्रिकेटलाई चिनाउनको लागि।
अब यो तपाईँले संस्थाको कुरा गरिरहँदाखेरि चाहिँ थोरै थोरै मात्रै जोड्न चाहेँ मैले। संस्थाले राम्रो गरे पनि नराम्रो गरे अहिलेसम्म त लगभग राम्रो नै गरिरहनु भएको छ, राम्रै प्लेटफर्ममा गइरहेको छ, उचाइमै छ। र पनि कुनै पनि विगतमा भएको गेमहरू टियुमै हेर्न आउने दर्शकले चाहिँ टिकट काटेर आउँदाखेरि पनि उहाँहरूले हेर्न नमिल्ने, बस्न नपाउने राम्ररी कति समस्याहरू थियो। अनि त्यो हुँदाखेरि चाहिँ संस्थाभन्दा पनि पारस दाईले चाहिँ मिलाइदिनु पर्यो, पारस दाई हुनुहुन्छ ठाउँमा, पारस दाईले चाहिँ अब हेरिदिनु पर्यो, क्यानमा हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। तपाईँलाई मात्रै मैले जिम्मेवारी सुम्पिन चाहिँ चाहिनँ। एनपिएल हेर्न आउने दर्शकहरूले चाहिँ टिकटको समस्या, बस्न नमिल्ने, कठिन हुने यताउता समस्याहरू चाहिँ बेहोर्नुपर्छ कि पर्दैन?
अब नेपाल क्रिकेट सङ्घ लिमिटेड पूर्वाधारहरू छन्। त्यो पूर्वाधार भए सँगसँगै अब हामीले जति सक्दो रिसोर्सेस जुटेर अब दर्शकहरूको लागि अब बाथरुमहरू होस् होइन, अब भित्र खानेकुरादेखि लिएर होइन पानीहरूको व्यवस्था गरेका छौँ। अब भिआइपी स्ट्यान्ड्सहरूलाई पनि अलिकति परिपक्व बनाउँ भन्ने छ। किन भन्दा अब क्रिकेट सँगसँगै लिमिटेड बजेटै छ। पूर्वाधार भन्न साथ यसमा परिषद, युवा तथा खेलकुद मन्त्रालयको ध्यान आकर्षण हुन्छ। अब नेपाल सरकार पनि अहिले लागि पर्नु भएको छ, यो ग्राउन्डलाई चाहिँ एउटा राम्रो स्टेडियम बनाउनु पऱ्यो भनेर। अहिले बिहाइन्ड the since धेरै होमवर्कहरू भइरहेका छन्। अब पूर्वाधारको भन्न साथ अल अफ एकै आजको भोलि चेन्ज हुने पनि हुँदैन। तर अहिले चाहिँ यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि चाहिँ हामीले जति सक्छौँ, हामीले अब जोन्सहरू छुट्टाएको छौँ होइन, अब सिटिङ्सहरू यहाँले हेर्नु पनि सक्नुहुन्छ, अलिअलि पूर्वाधारमा फेरबदल लिएर आएका छौँ। त्यही अनुसारले अब दर्शकहरूलाई आएर एउटा राम्रो प्रतियोगिता आयोजना गरेर मनोरञ्जन दिउँ भन्ने हो। अब खेलाडीहरूको ठुलै एक्साइटमेन्ट छ होइन कि अब यो प्रिमियर लिगले चाहिँ हाम्रो व्यावसायिकतामा पनि ठुलो आड हुनेछ। त्यो सँगसँगै अब क्रिकेट खेलमै लागेर चाहिँ एउटा घरेलु खेलाडी लगायत अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ आफ्नो भविष्य सुरक्षित गर्न सकिन्छ भन्ने खालको एउटा माहौलको सुरुवात हामीले प्रयास गरेका छौँ। त्यसैले सबै कुरा जोड्दाखेरि यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको धेरै पोजिटिभ्सहरू छन्। त्यसैले अब दर्शकहरू भनेको हाम्रो सबभन्दा बलियो पक्ष हो। उहाँहरूलाई अहिले नै हामीले सबै सम्पन्न कुरा दिन सक्दैनौँ, किन भन्दा यसको लागि पनि समयहरू लाग्छ, रिसोर्सेसहरू लाग्छ। तर जे जति लिमिटेड रिसोर्सेस थियो, त्यो लिमिटेड रिसोर्सेसमा बसेर हामीले हाम्रो दर्शकहरूलाई सुविधा सम्पन्न जे जति प्रयासहरू गर्न सक्छौँ, त्यसलाई हामीले भनौँ न ल्याउन कोसिस गरेका छौँ।
हस्, हजुरको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.